दर्शकबिन, समाजमा भइरहेका गलत अभ्यासमाथि प्रश्न गर्नु, विरोध गर्नु र सम्बन्धित पक्षलाई समस्या समाधानका लागि जवाबदेही बनाउनका लागि मध्यस्थकर्ताको भूमिका पत्रकारले खेल्छन् र खेल्नुपर्छ। आवाजविहीनहरूको आवाजका रूपमा परिचित पत्रकारिताले समाजका समस्याहरू टपक्कै टिपेर सम्बन्धित निकायलाई जिम्मेवार बनाउन सञ्चार माध्यम मार्फत निरन्तर समाचार सामग्री सम्प्रेषण गर्छन्। यो नै पत्रकारिताको धर्म हो। तर अहिले समस्याको समाधान गर्न जिम्मेवार र जवाबदेही बन्नुपर्ने निकाय नै सञ्चारकर्मीको मुख थुन्ने प्रविधिमा लागिरहेका छन्। यो प्रक्रियामा सबैभन्दा फ्रन्ट लाइनमा देखिएका छन् प्रधानमन्त्री केपि शर्मा ओली। देशको अभिभावकत्व निर्वाह गरिरहेका प्रधानमन्त्री ओली सञ्चारकर्मीको कलम कमजोर बनाउने र आवाज दबाउनेतर्फ उद्वेलित भएका छन्। त्यसको सुरुवात उनले प्रश्न गर्ने पत्रकारको संसद भवनभित्र छिर्ने पत्रकार पास निलम्बन गरेर आफ्नो बहादुरी देखाएका छन्। सङ्घीय संसद सचिवालयले पत्रकार प्रकाश ओली र किशोर कुमार श्रेष्ठको पास निलम्बन गरेर संसद भवनभित्र छिर्ने बाटो बन्द गरेको छ। गत फागुन 4 गते प्रधानमन्त्री केपि शर्मा ओली प्रतिनिधि सभा बैठकबाट बाहिर निस्किँदै थिए। पत्रकार ओली र श्रेष्ठले उनको अगाडि बुम तेर्स्याएर प्रश्न गरे। पछिल्लो समय सरकार तानाशाह प्रवृत्तिको भयो भन्ने जनगुनासो छ, श्रेष्ठको प्रश्न थियो। सरकार हिटलर शैलीमा अगाडि बढ्न लागेको हो, पत्रकार ओलीको प्रश्न थियो। उनीहरूको प्रश्नको व्यवस्था गर्दै ओली अगाडि लम्किए। तर त्यसको केही दिनपछि नेकपा एमालेका सांसदले संसद बैठकमै पत्रकारले प्रधानमन्त्रीलाई हिटलर तानाशाह भएको भनेर प्रश्न गरेको बताउँदै आपत्ति जनाएका थिए।
तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन? ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्मान्य प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
उनीहरूको त्यो आपत्ति अहिले पनि छ। परिणामस्वरूप अन्ततः दुईजना पत्रकारको पास सङ्घीय संसद सचिवालयले निलम्बन गर्यो। यो विषयमा बुधबारको प्रतिनिधि सभा बैठकमा केही सांसदले सरकारको विरोध गरे। उनीहरूले पत्रकारको पास निलम्बन गरेर सरकारले गलत गरेको धारणा पनि राखे। तत्काल निलम्बन फुकुवा गरेर पत्रकार पास उपलब्ध गराउन पनि उनीहरूले आग्रह गरेका छन्।
प्रधानमन्त्रीज्यूलाई प्रश्न सोद्धा संसदीय व्यवस्थाको रिपोर्टिङ गर्ने दुई युवा पत्रकारको अनुमति पत्र खारेज गरिन्छ, किनकि उहाँलाई प्रश्न मन पर्दैन।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
आज संसद सचिवालयले दुईजना पत्रकारहरूको पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्।
दर्शकबिन, यति मात्रै होइन, केही दिन अगाडि नेपाल प्रहरीको अनुसन्धान गर्ने निकाय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत दुईजना पत्रकारलाई बोलाएर सोधपुछ गरेको थियो। दुवैजना पत्रकारलाई सीआईबी कार्यालयमा बोलाएर प्रहरीले घटनाको विषयमा जानकारी लिएको थियो। अहिले केपि शर्मा ओली नेतृत्वको सरकारको धेरै आलोचना भइरहेको छ। आफ्नाले नराम्रो गरे स्याबास, अरुले प्रश्न मात्रै पनि गरे जेलबास गर्ने तरिकाले खुला मैदानमा सिँगौरी खेल्न प्रधानमन्त्री उत्रिएका छन्। सेतो टाइसुटमा सजिएका, एकै किसिमको कपाल काटेका, झट्ट हेर्दा कुनै कम्पनीका मालिक वा बैङ्कका कर्मचारी जस्ता देखिने यी युवा न त कम्पनीका मालिक हुन् न त कर्मचारी। यिनीहरू त बाले खटाएका गुन्डाका नाइके हुन्। गुन्डाका नाइके भन्ने शब्द अलि बढी भयो होला, तर यिनीहरूको गतिविधि हेर्दा यो शब्द पनि कम हुन्छ। आफ्नालाई जोगाउने र अर्कालाई जसरी पनि पक्राउ गरेर अनेक दुःख दिने कार्यमा ओली नेतृत्वको सरकार उद्वेलित छ। यसको एउटा गतिलो उदाहरण फागुन 19 गते काठमाडौँको दशरथ रङ्गशालामा भएको केपि ओली कपले पनि प्रष्ट देखाउँछ। फुटबल हेर्न गएका केही सर्वसाधारणले केपि ओली विरोधी नारा लगाउँदा नजिकैका केही गुन्डा जस्ता देखिने ओली निकटका कार्यकर्ताले ती सर्वसाधारणको छातीमै बुट बजारेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। तर छातीमा बुट बजार्ने आफ्ना कार्यकर्ताप्रति ओली लचक बनेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको शासनमा आफ्नालाई बचाउने र अरूलाई सताउने खेलको सुरुवात भएको छ। अहिले ओली प्रवृत्तिको चौतर्फी विरोध भइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।